नमस्कार। रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध चट्टानी पहाड जस्तो अटल, नदी जस्तो निरन्तर। कुनै पनि राष्ट्रको भविष्य केवल संविधान, कानुन वा सरकारी संरचनाले मात्र निर्माण गर्दैन। राष्ट्रको भविष्य निर्माण गर्ने सबैभन्दा ठूलो शक्ति भनेको नेतृत्वको चरित्र, दृष्टिकोण र आपसी विश्वास हो। जब परिवर्तनको आशा बोकेर आएका नेतृत्वहरू एक अर्काप्रति विश्वासिलो, इमान्दार र उद्देश्यप्रति प्रतिबद्ध हुन्छन्, तब मात्र जनताले देखेको सपनाको आकार लिन थाल्छ। आज नेपालमा परिवर्तनको आशा बोकेर उदाएका दुई प्रभावशाली पात्र हुन् रवि लामिछाने र बालेन्द्र शाह। यी दुई व्यक्तित्व फरक संस्था, फरक जिम्मेवारी र फरक भूमिकामा भए पनि जनताले उनीहरूलाई एउटै आशाको धागोले बाँधेर हेर्ने गरेका छन्। त्यो आशा हो सुशासन, पारदर्शिता, इमान्दारी र नयाँ नेपालको निर्माणको सपना। यदि परिवर्तनको यात्रामा हिँडेका यस्ता पात्रहरू बीचको सम्बन्ध चट्टानी पहाड जस्तो बलियो रहन्छ भने त्यो केवल उनीहरूको व्यक्तिगत सफलताको विषय हुँदैन, त्यो देशको सफलताको आधार बन्छ। तर यदि त्यो सम्बन्ध कमजोर भयो, विश्वासमा दरार आयो वा व्यक्तिगत अहंकारले ठाउँ पायो भने त्यसको असर केवल उनीहरूमा सीमित रहँदैन, त्यसको लाखौं नागरिकको आशामा चोट पुर्याउन सक्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। पहाड एकै दिनमा बन्दैन। हजारौं वर्षको समय, असंख्य प्राकृतिक दबाव र सङ्घर्षपछि पहाडले आफ्नो स्वरूप प्राप्त गर्छ। त्यस्तै विश्वास पनि एकै दिनमा निर्माण हुँदैन। विश्वास समय, त्याग, इमान्दारी र निरन्तरताबाट निर्माण हुन्छ। राजनीतिक यात्रामा सबैभन्दा ठूलो पुँजी सत्ता होइन, पैसा होइन, लोकप्रियता पनि होइन। सबैभन्दा ठूलो पुँजी विश्वास हो। जनताले कसैलाई नेता बनाउँछन् भने त्यो विश्वासकै आधारमा बनाउँछन्। रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध पनि यदि पहाड जस्तो बन्ने हो भने त्यो व्यक्तिगत लाभका आधारमा होइन, साझा उद्देश्यका आधारमा बन्नुपर्छ। परिवर्तनको लक्ष्य साझा हुनुपर्छ, देश बनाउने सपना साझा हुनुपर्छ, जनताप्रतिको उत्तरदायित्व साझा हुनुपर्छ। पहाडमा आँधी आउँछ, वर्षा आउँछ, हिमपात हुन्छ, तर पहाड आफ्नो स्थानबाट हट्दैन। त्यसै गरी राजनीतिक जीवनमा आलोचना आउनेछन्, षड्यन्त्र हुनेछन्, गलत फहमी पैदा गरिनेछ, तर यदि विश्वास बलियो छ भने सम्बन्ध डगमगाउनु हुँदैन। नदीको सुन्दरता त्यसको निरन्तरतामा हुन्छ। नदी कहिल्यै आफ्नै पानीमा अडिँदैन, ऊ निरन्तर अगाडि बढिरहन्छ। बाटोमा ढुङ्गा आउँछन्, पहाड आउँछन्, खोच आउँछन्, तर नदीले आफ्नो यात्रा रोक्दैन। देश निर्माणको अभियान पनि नदी जस्तै हुनुपर्छ। परिवर्तनको आन्दोलन पनि निरन्तर हुनुपर्छ। व्यक्ति आउँछन्, व्यक्ति जान्छन्, तर उद्देश्य बगिरहनुपर्छ। यदि रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध नदी जस्तो बन्यो भने त्यसमा व्यक्तिगत स्वार्थको बाँध बन्ने छैन, त्यसमा पदको प्रतिस्पर्धा रहने छैन, त्यसमा कसले बढी लोकप्रियता पायो भन्ने प्रश्नभन्दा देशले के पायो भन्ने प्रश्न महत्त्वपूर्ण हुनेछ। नदीले समुद्र भेट्ने सपना देख्छ, त्यसै गरी सच्चा नेतृत्वले आफ्नो व्यक्तिगत गन्तव्य होइन, राष्ट्रको समृद्धिलाई अन्तिम लक्ष्य बनाउँछ। राजनीतिमा सबैभन्दा ठूलो शत्रु बाहिर होइन, भित्र हुन्छ। इतिहास हेर्दा धेरै आन्दोलनहरू बाह्य शक्तिले होइन, आन्तरिक विभाजनले कमजोर भएका छन्। विचारभन्दा अहंकार ठूलो बनेपछि आन्दोलनहरू विघटन भएका छन्। उद्देश्यभन्दा व्यक्तिगत महत्वाकांक्षा ठूलो बनेपछि परिवर्तनका सपनाहरू अधुरा भएका छन्। नेपालको राजनीतिक इतिहास पनि यस्तो उदाहरणले भरिएको छ। धेरै शक्तिशाली आन्दोलनहरू आफ्नै नेतृत्व बीचको अविश्वासका कारण कमजोर बने। त्यसैले परिवर्तनको आशा बोकेका नयाँ नेतृत्वहरूले इतिहासबाट सिक्न आवश्यक छ। एक अर्कालाई प्रतिस्पर्धी होइन, सहयात्रीका रूपमा हेर्नुपर्छ। आलोचना हुन सक्छ, मतभेद हुन सक्छ, तर मनभेद हुनु हुँदैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। विश्वास राष्ट्र निर्माणको अदृश्य आधार। कुनै पनि ठूलो भवन निर्माण गर्न बलियो जग चाहिन्छ। राष्ट्र निर्माणको जग भनेको विश्वास हो। जब जनताले आफ्ना नेताहरूलाई एक अर्काप्रति सम्मानजनक सहयोगी र उद्देश्यप्रति प्रतिबद्ध देख्छन्, तब जनतामा पनि आशा बढ्छ। आशा बढेपछि सहभागिता बढ्छ, सहभागिता बढेपछि विकासको गति बढ्छ। तर जब जनताले नेतृत्व बीच अविश्वास, आरोप प्रत्यारोप र विभाजन देख्छन्, तब निराशा बढ्छ। निराशा राष्ट्रका लागि सबैभन्दा खतरनाक अवस्था हो, किनकि निराश नागरिकले भविष्य देख्न छोड्छ। दार्शनिक दृष्टिले हेर्दा कुनै पनि व्यक्ति राष्ट्रभन्दा ठूलो हुँदैन। सत्ता अस्थायी हुन्छ, पद अस्थायी हुन्छ, लोकप्रियता पनि अस्थायी हुन्छ, तर राष्ट्र स्थायी हुन्छ। आजको पुस्ताले जुन निर्णय गर्छ, त्यसको प्रभाव भोलिका पुस्ताले भोग्छन्। त्यसैले नेतृत्वको सम्बन्ध केवल वर्तमानको विषय होइन, भविष्यको विषय पनि हो। यदि परिवर्तनको पक्षमा उभिएका शक्तिहरू एकताबद्ध भए भने नेपालले नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। यदि उनीहरू विभाजित भए भने परिवर्तनको गति सुस्त हुन सक्छ। रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध केवल दुई व्यक्तिको सम्बन्ध होइन, धेरै नेपालीले देखेको परिवर्तनको सपनासँग जोडिएको सम्बन्ध हो। त्यो सम्बन्ध चट्टानी पहाड जस्तो अटल हुनुपर्छ, जहाँ विश्वासको कुनै दरार नहोस्। त्यो सम्बन्ध नदी जस्तो निरन्तर हुनुपर्छ, जहाँ उद्देश्यको प्रवाह कहिल्यै नरोकिने होस्। पहाडले स्थिरता सिकाउँछ, नदीले निरन्तरता सिकाउँछ। राष्ट्र निर्माणका लागि यी दुवै गुण आवश्यक छन्। जब विश्वास पहाड जस्तो बलियो हुन्छ र यात्रा नदी जस्तो निरन्तर हुन्छ, तब मात्र पार्टी बलियो हुन्छ, नेतृत्व बलियो हुन्छ र अन्ततः देश बलियो हुन्छ। अनि त्यहीँबाट जन्मिन्छ समृद्ध, सुशासित र आशावादी नेपालको नयाँ अध्याय। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।